त्यो डिजेहरू बजाएर यहाँ बेला बेलामा हिँड्छन् मान्छेहरू है। डिजेको प्रचार गरे हो कि के गरे हो कि एकदम डिजे बजाएर मुटु नै थर्काउने गरेर एकदम मुटु थर्काएर यहाँ बसिरहँदाखेरि मुटु थर धड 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 गरेर थर्काउँछन्। त्यस्तो हिसाबले स्वास्थ्यको मान्छेमा कति स्वास्थ्य मान्छेको स्वास्थ्यमा कति असर पर्छ।
मलाई यो नियम चाहिँ हजुर धेरै राम्रो लाग्यो।
तर त्यो लिमिट हुनु पर्यो जसले ध्वनि प्रदूषण पनि नहोस् र अरूलाई डिस्टर्ब पनि नहोस्।
प्रतिबन्ध भन्नाले त पुरै रोकै लगाउनु भएको छैन, निकाल्न चाहिँ मिल्ने, तर एउटा फिक्स टाइपको मतलब एउटा ध्वनि त्यति रेसियो त्यति रेन्जमा चाहिँ निकाल्ने हो।
अहिले जुन देशमा धार्मिक हिंसा भड्केको छ त्यसलाई नियन्त्रण गर्नको लागि जुन प्रशासनले यो कदम चालेको छ यो एक किसिममा राम्रै हो।
ओवीको जनमत। ओवीको आजको जनमतमा जिल्ला प्रशासन कार्यालय मोरङले धार्मिक स्थल तथा सार्वजनिक स्थानहरूमा चर्को आवाज आउने गरी बजाउँदै आएको डिजेहरूलाई केही हदसम्म गरिएको कडाइलाई कसरी लिनुभएको छ भनी विराटनगरवासीहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
राम्रो लाग्यो मलाई, धेरै राम्रो। म यसको एकदम पक्षधर मान्छे हो। त्यो धेरै कम गर्नुपर्छ र अहिले त्यति आवश्यक पनि छैन। पहिला के थियो भने एउटा मस्जिद थियो विराटनगरकै हेरौँ भने, अब त्यो ठुलो आवाज चाहिन्थ्यो सबै। अहिले त हाम्रो ठाउँ ठाउँमा मस्जिद छ, त्यसकारण त्यहाँ त्यो कम आवाजले पनि हुन्छ। जस्तो अब हाम्रो यो सरोचियामा अहिले यहीँ दुईवटा तिनवटा मस्जिद छ, यहाँ पर नहरपारी दुईवटा मस्जिद छ, तपाईँको त्यो अमान नगर छ, त्यहाँ दुई दुईवटा छ, फेरि एउटा बन्नेवाला छ। त त्यो जति कम साउन्ड गर्दा पनि केही फरक पर्दैन। तर एउटा कुरो के हो भने दुइटैमा गर्नु पर्यो। जस्तो तपाईँको मन्दिरमा पनि डाङ डुङ बिहान गर्छ, बेलुका गर्छ, त्यो पनि त्यसको पनि लिमिट हुनुपर्छ। खतम गर्न भनेको मैले होइन कसैलाई, तर त्यो लिमिट हुनु पर्यो जसले ध्वनि प्रदूषण पनि नहोस् र अरूलाई डिस्टर्ब पनि नहोस्।
प्रतिबन्ध भन्नाले त पुरै रोकै लगाउनु भएको छैन, निकाल्न चाहिँ मिल्ने, तर एउटा फिक्स टाइपको मतलब एउटा ध्वनि त्यति रेसियो त्यति रेन्जमा चाहिँ निकाल्ने हो। अनावश्यक अब जस्तै अब कुनै रुटमा गइरहेछ, हस्पिटलैको रुट परिहाल्यो भने अब त्यो ठाउँमा फुल साउन्ड दिएर सहीको राख्यो भने त्यो चाहिँ गलत हो। त्यसको लागि चाहिँ एउटा व्यवस्थित ठिक हो, यतिसम्म भयो भने चाहिँ स्वीकृत छ र कुनै कार्यक्रममा रोक पनि लागेको छैन। हजुर।
अहिले जुन देशमा धार्मिक हिंसा भड्केको छ त्यसलाई नियन्त्रण गर्नको लागि जुन प्रशासनले यो कदम चालेको छ यो एक किसिममा राम्रै हो, यो गर्नु पनि पर्थ्यो, उचितै हो। तथापि पनि हाम्रो अहिले यो साउनको महिना चलिरहेछ। अहिले हाम्रो हिन्दू धर्मावलम्बीहरूको जुन चाड चलिरहेको छ, सोमबार सोमबार जुन महादेव मन्दिरहरूमा गएर व्रतालुहरूले जल अर्पण गर्ने कार्यक्रमहरू भइरहेछ। त्यस अन्तर्गत प्रशासनले त्यसलाई मध्यनजर गरेर केही त्यसलाई सीमाहरू तोकेका छन्। जस्तो 100, 200, 150 डेसिमलमा जुन साउन्ड राखेर जुन बनाउने बजाउने डिजेको जुन सिस्टम थियो त्यसलाई कम गरेर 40-50मा झारेको छ। सबै कुरालाई विचार गरेर उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो एकदम राम्रो हो, सराहनीय हो।
त्यो डिजेहरू बजाएर यहाँ बेला बेलामा हिँड्छन् मान्छेहरू है। डिजेको प्रचार गरे हो कि के गरे हो कि एकदम डिजे बजाएर मुटु नै थर्काउने गरेर एकदम मुटु थर्काएर यहाँ बसिरहँदाखेरि मुटु थर धड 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 गरेर थर्काउँछन्। त्यस्तो हिसाबले स्वास्थ्यको मान्छेमा कति स्वास्थ्य मान्छेको स्वास्थ्यमा कति असर पर्छ। अहिले केही दिन अगाडि यो प्रशासनले यो यसमा रोक लगाउने भनेर सूचना त मैले पढेँ, सुनेँ, त्यो एकदमै स्वागतयोग्य हो। त्यसलाई बन्द गर्नै पर्छ। यो एकदम स्वागत हो। यो प्रशासनले हाम्रो कुरा सुनोस्। यो डिजे भन्ने कुरो एकदम नचाहिँदो अवस्थाको यो सधैँको लागि यो चाहिँ बन्द गरेर पर्ने मेरो विचार छ।
मलाई यो नियम चाहिँ हजुर धेरै राम्रो लाग्यो। मन्दिर र मस्जिदमा चाहिँ ठिक ठिकै हो, हरन चाहिँ हुनु पर्यो, उनीहरूलाई पनि जानकारी हुनु पर्यो आफ्नो आफ्नो देवी देवताको र मस्जिदमा कुरानको जानकारी हुन्छ। यति यति समयमा नमाज पढ्छ मान्छेहरू, अनि बिहान उठेको बेला मन्दिरमा पनि घन्टी बज्यो भने मान्छेहरू बिहान उठ्ने बित्तिकै जान्छ मन्दिर, आफ्नो आफ्नो मस्जिद। डिजेमा के छ सर भने कोही बिमारी मान्छे छ जसको दिलको धड्कन छ, कसैको केही हार्टको प्रब्लम छ, त्यो छेउबाट चाहिँ डिजे गयो भने त्यो मान्छे हुरुक्कै लडिन्छ। लड्ने बित्तिकै त मान्छे गयो, हार्ट एट्याक हुन्छ डिजेले। डिजेमा त्यो हो प्रब्लम। डिजे नै बजाउनु छ भने सानो तिनो ब्यान्ड पार्टी तिनीहरू चाहिँ ठिक छ।
सानो आवाजमा बज्यो भने सुन्नु पनि मजा छ। ठुलो स्वरमा त मान्छे भाग्छ, आवाजले धड्कनमा असर पर्छ।